हेलो नमस्कार विद्यार्थी साथी भाइ बहिनीहरू, म Jitesh Kumar Pal YouTube channel @teaching by JP सरद्वारा लोकसेवा आयोग, निजामती सङ्गठित संस्थाहरू तथा प्रहरी तथा सम्पूर्ण कक्षाका विद्यार्थीहरूको लागि आवश्यक पर्ने विभिन्न विषयवस्तुको जानकारी दिँदा आज विशेष गरेर त्रिवि सेवा आयोगको त्रिभुवन विश्वविद्यालयको नयाँ भ्याकेन्सी खुलेको थियो। त्यसको इक्जाम अहिले केही दिनको लागि रोकिएको छ, स्थगित गरिएको छ। ल त्यसकै लागि त्रिवि सेवाको लागि आज मैले त्रिभुवन विश्वविद्यालय ऐन 2049 लिएर आएको छु। ल त्रिभुवन विश्वविद्यालय पढ्ने विद्यार्थीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण विषयको रूपमा लिएर आएको छु, ध्यान दिएर सुन्नुहोला। ल पहिला हामी बुझौँ त्रिभुवन विश्वविद्यालय। हेर नामै के छ कि त्रिभुवन विश्वविद्यालय। विश्वविद्यालय भन्ने बित्तिकै के बुझौँ हामी कि उच्च शिक्षा हासिल गर्नको लागि स्थापना गरिएको, बनाइएको हैन, उच्च शिक्षा लिनको लागि बनाइएको विद्यालयलाई विश्वविद्यालय भन्छौँ हैन। ल यो को त त्रिभुवन विश्वविद्यालय भन्नाले यो राजा त्रिभुवन जुन दिन मर्नुभयो, अब उहाँको मरेपछि के भयो त, उहाँको रानीहरू दुईटा थियो हैन। त्यो रानीहरूले राजा त्रिभुवनको सम्झनामा त्रिभुवन विश्वविद्यालय स्थापना गर्न लगाए। ल त्रिभुवन विश्वविद्यालय सब नेपालको सबभन्दा पुरानो र ठुलो विश्वविद्यालय हो। यसको स्थापना चाहिँ 2016 साल असार 11 गते भयो हैन। 2016 साल असार 11 गते त्रिभुवन विश्वविद्यालयको स्थापना भयो। हाम्रो राजा त्रिभुवनको कहिले मृत्यु भयो भने 2011 सालमा मृत्यु भइसक्यो। अनि 2000 त्यसपछि मृत्यु भएपछि 2016 सालमा हाम्रो के भयो, त्रिभुवन विश्वविद्यालय स्थापना गर्यो राजा त्रिभुवनको मृत्युमा। ल अब त्रिभुवन विश्वविद्यालय असार 16 गते 2016 असार 1 गते के भयो त, स्थापना गर्यो, वाडा पत्र घोषणा गर्यो हैन, वाडा पत्र घोषणा गर्यो। अनि अर्को के गर्यो त हाम्रो यो स्थापना गर्दा हैन कुलपति र उपकुलपति पहिला थियो, प्रधानमन्त्री नभएर पहिला के थियो कुलपति हैन। कुलपति भनेको प्रधानमन्त्री, उपकुलपति भनेको हाम्रो त्यो मन्त्री हुन्थ्यो गर्थ्यो। ल सुन के थियो, त्रिभुवन विश्वविद्यालयको प्रथम कुलपति को थियो त, उहाँकै रानी कान्ति राज्य लक्ष्मी देवी शाह थिए हैन। उहाँकै रानी कान्ति राज्य लक्ष्मी देवी शाह थिए भने सहकुलपति उनका अर्को रानी ईश्वरी राज्य लक्ष्मी देवी शाह थिइन् हैन। कुलपति कान्ति राज्य लक्ष्मी देवी शाह उनको पहिलो रानी, अनि सहकुलपति ईश्वरी राज्य लक्ष्मी देवी शाह उनको अर्को रानी थिइन् हैन। अनि हाम्रो त्रिभुवन विश्वविद्यालयको प्रथम प्रिन्सिपल हाम्रो कसलाई चाहिँ सूर्यबहादुर शाक्यलाई हैन, सूर्यबहादुर शाक्यलाई हैन प्रथम प्रिन्सिपल मानेको थियो। त्यो त्रिभुवन विश्वविद्यालयको प्रथम प्रिन्सिपल त्यसलाई राखेको थियो। कसले चाहिँ श्री सूर्यबहादुर शाक्यलाई हैन प्रथम प्रिन्सिपल मानेको थियो। ल यो हाम्रो त्रिभुवन विश्वविद्यालय देशभरि हाम्रो सञ्चालन भएको छ हैन। हाम्रो के भन्छ देशभरि सञ्चालन भएको छ। यसमा के छ, देशभरि रहेका यसका आङ्गिक, सामुदायिक र निजी क्याम्पसहरू, यसलाई तीन भागमा बाँडिएको छ, आङ्गिक, सामुदायिक र निजी क्याम्पसहरू। जसमा आङ्गिक क्याम्पस कतिवटा रहेको छ भने 62वटा रहेको छ हैन। आङ्गिक क्याम्पस 62वटा रहेको छ भने हाम्रो सामुदायिक कतिवटा 536वटा रहेको छ भने हैन, निजी कति रहेको छ भने 517 गरी जम्मा 1115वटा रहेको छ हैन। त्रिभुवन विश्वविद्यालय देशभरि रहेको हैन, देशभरि रहेको छ। यसको आङ्गिक, सामुदायिक र निजी क्याम्पसहरू रहेको छ। कसो त त्रिभुवन विश्वविद्यालय अन्तर्गत पर्ने हैन। आङ्गिक भयो हाम्रो 62, सामुदायिक भने 536वटा भने हाम्रो यो निजी भनेको 517 गरी जम्मा 1115वटा रहेको छन्। त्रिभुवन विश्वविद्यालयमा चारवटा हैन, चारवटा संकायहरू पढाइ हुन्थ्यो। के के हुन्थ्यो त, एउटा हाम्रो शिक्षाशास्त्र भनेको एजुकेसन, शिक्षाशास्त्र, अर्को मानविकी भनेको ल हो हैन, मानविकी त सामाजिक विज्ञान भयो, ल पढाइ हुन्थ्यो, सरी ल भन्दैछु, हाम्रो मानविकी भयो, अर्को कानुन भइरहेको थियो ल, अनि अर्को व्यवस्थापन भनेको हाम्रो कमर्स भइरहेको थियो। ल के के एजुकेसन भइरहेको थियो, साइन्स भइरहेको थियो, अनि अर्को हाम्रो ल भइरहेको थियो, अनि अर्को कमर्स भइरहेको थियो हैन। चारवटा संकायहरू पढाइ भइरहेको थियो भने यसका अध्ययन संस्थानहरू कतिवटा थियो भने 5वटा अध्ययन संस्थानहरू थियो हैन। कुन कुन अध्ययन संस्थान थियो भने हाम्रो कृषि तथा पशु विज्ञान अध्ययन संस्थान हैन, कृषि तथा पशु विज्ञान अध्ययन संस्थान हैन, कृषि तथा पशु विज्ञानहरूको बारेमा पढाइ भइरहेको थियो भने हेरे कृषि तथा पशु विज्ञान अध्ययन संस्थान।
हैन। त्यस्तै भयो हाम्रो इन्जिनियरिङ अध्ययन संस्थान हैन, एउटा कृषि तथा पशु विज्ञान अध्ययन संस्थान, त्यस्तै हाम्रो अर्को भयो इन्जिनियरिङ अध्ययन संस्थान, त्यस्तै भयो वन विज्ञान अध्ययन संस्थान हैन, त्यस्तै अर्को भयो हाम्रो चिकित्सा विज्ञान अध्ययन संस्थान, अर्को भयो विज्ञान तथा प्राविधिक अध्ययन संस्थान। पाँचवटा के के भयो त? कृषि तथा पशु विज्ञान अध्ययन संस्थान, इन्जिनियरिङ अध्ययन संस्थान, वन विज्ञान अध्ययन संस्थान हैन, त्यस्तै चिकित्सा विज्ञान अध्ययन संस्थान हैन, त्यस्तै विज्ञान र प्राविधिक अध्ययन संस्थान। यति हाम्रो पाँचवटा संकाय, पाँचवटा अध्ययन संस्थानहरू थियो भने यसमा के थियो, चारवटा अनुसन्धान केन्द्रहरू थियो हैन। कृषि तथा पशु विज्ञान चारवटा अनुसन्धान केन्द्रहरू, यसमा चारवटा अनुसन्धान केन्द्रहरू पनि थियो हाम्रो, जुन के के थियो भने व्यवहारिक विज्ञान तथा प्राविधिक अनुसन्धान केन्द्र, आर्थिक विकास तथा प्रशासन अध्ययन केन्द्र, शिक्षा विकास तथा अनुसन्धान केन्द्र थियो भने अर्को नेपाल र एसियाली अध्ययन केन्द्र, चारवटा अनुसन्धान केन्द्रहरू थियो भने त्रिभुवन विश्वविद्यालयमा जम्मा हाम्रो 8112 जना प्राध्यापक थियो हैन, टिचरहरू थियो, प्राध्यापक थियो भने हाम्रो 80-81 को हैन सबै विश्वविद्यालयमा भर्ना भएको कुल विद्यार्थीहरूमध्ये यस विश्वविद्यालयमा 77.61% विद्यार्थीहरू अध्ययन अथवा भर्ना भएका छन्। ल, हाम्रो त्रिभुवन विश्वविद्यालयको पहिलो दीक्षान्त समारोह कहिले भएको थियो भने 2017 चैतमा सम्पन्न भएको थियो भने हाम्रो दीक्षान्त समारोह कहिले मनाइन्छ भने सोध्यो भने हामी के भन्ने त हाम्रो असार 16 गते हैन दीक्षान्त समारोह मनाइन्छ। अनि हाम्रो एउटा त्रिभुवन विश्वविद्यालयको पहिलो ऐन चाहिँ हाम्रो 2016 असार 16 गते लागू भएको थियो भने पछि आएर त्रिभुवन विश्वविद्यालय ऐन 2049 लागू भयो, जुन अहिलेसम्म कार्यान्वयन भयो। त्रिभुवन विश्वविद्यालय ऐन 2049 हैन। अब त्रिभुवन विश्वविद्यालय ऐन 2049 कहिले लाल मोहर प्रकाशन भयो भने 2049 पौष 22 गते भन्दाखेरि 2049 9/22 गते लाल मोहर प्रकाशन भयो भने त्रिभुवन विश्वविद्यालय कहाँ रहेको छ केन्द्रीय कार्यालय भने काठमाडौँमा यसको केन्द्रीय कार्यालय रहेको छ भने त्रिभुवन विश्वविद्यालयमा 8वटा परिच्छेद रहेको छ भने हाम्रो 35वटा दफा रहेको छ हैन। यस ऐनमा 8वटा परिच्छेद रहेको छ भने 35वटा दफा रहेको छन्। यसको केन्द्रीय कार्यालय काठमाडौँमा रहेको छन् हैन। अब हामी आऊ यसका 8वटा परिच्छेदहरूको बारेमा बुझ्न। ल, यसको 8वटा परिच्छेदहरूमा पहिलो एक के छ भने परिच्छेद 1मा प्रारम्भिक हैन, प्रस्तावना भन अथवा प्रारम्भिक भन। प्रस्तावनामा के भनेछ कि त्रिभुवन विश्वविद्यालय भन्नाले के बुझिन्छ, त्रिभुवन विश्वविद्यालय किन हो, के हो भने बुझ न। त्रिभुवन विश्वविद्यालयको स्थापना गर्नुको उद्देश्यहरू नै हाम्रो प्रस्तावनामा लेखिएको छन् हैन। ल, एकचोटि म प्रस्तावना भन्न गइरहेको छु, सुन्नुहोला। प्रस्तावनामा के छ कि त्रिभुवन नेपालको सर्वाङ्गीक विकासको लागि हैन, नेपालको राम्रो विकासको लागि अथवा सर्वाङ्गीक विकासको लागि आवश्यक दक्ष जनशक्ति तयार गर्ने, स्तरयुक्त उच्च शिक्षा प्रदान गर्ने, विविध पक्षमा अनुसन्धान गर्नु, राष्ट्रिय संस्कृति र परम्पराको संरक्षण र विकास गर्ने, कला, विज्ञान, प्राविधिक तथा व्यावसायिक क्षेत्रको हैन ज्ञान र अनुसन्धानलाई व्यापक एवं व्यवहारिक र समय सापेक्ष बनाउने क्रममा 2016 सालमा स्थापना भएको त्रिभुवन विश्वविद्यालयलाई बढी सक्षम बनाउन वाञ्छनीय भएकोले यो ऐन बनाएको हो। यसबाट हामी के बुझ्यौँ, सिम्पल भाषामा हामी के बुझ्न सक्छौँ, त्रिभुवन विश्वविद्यालय स्थापना गर्नुको मेन उद्देश्य के थियो कि हाम्रो नेपालको विकास गर्नको लागि आवश्यक दक्ष जनशक्ति तयार गर्ने हैन, स्तरयुक्त भनेको हाम्रो ग्रेजुएसन अथवा स्तरयुक्त हैन उच्च शिक्षा हासिल गर्ने, उच्च शिक्षा प्रदान गर्न, विभिन्न अनुसन्धान गर्न, राष्ट्रिय संस्कृति र परम्पराहरूको संरक्षण, कलाहरूको विकास गर्न, विज्ञान प्रविधि र व्यावसायिक क्षेत्रहरूको विकास गर्न हैन, यसको लागि हाम्रो त्रिभुवन विश्वविद्यालय 2016 सालमा स्थापना गरिएको हो। ल, त्यसपछि हामी दोस्रोमा आइहालौँ त्रिभुवन विश्वविद्यालयको काम, कर्तव्य र अधिकार हैन। त्रिभुवन विश्वविद्यालयको स्थापना र काम, कर्तव्य र अधिकार। ल, पहिला हेरिहालौँ स्थापना हैन। त्रिभुवन विश्वविद्यालयको स्थापना त हामी त्यही भन्न सक्छौँ, 2016 सालमा स्थापना भयो, 2016 साल असार 11 गते स्थापना भयो हैन। ल, अब हामी यसको केन्द्रीय कार्यालय काठमाडौँमा रहेको छ। अनि हाम्रो अब आएर त्रिभुवन विश्वविद्यालयको काम, कर्तव्य र अधिकार हैन। काम, कर्तव्य र अधिकार के हो?
हामी उद्देश्य भर्खर पढ्यो, त्यसैमा काम कर्तव्य अधिकार पनि हुन्छ। ल अलि म लेखेर आउँदैछु। ल पहिलो काम के हो हाम्रो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको पहिलो काम के हो कि मैले भर्खर भने त्रिभुवन विश्वविद्यालय स्थापना किन गरे हो त? पहिला हेर, नेपालमा के भएर थियो, पहिला हामीलाई ग्रेजुएसन अथवा ब्याचलर यहाँ पढाइ भइरहेको थिएन। ब्याचलर पढ्नको लागि विदेश जानु पर्थ्यो, इन्डिया जानु पर्थ्यो, दिल्ली जानु पर्थ्यो होइन, पाटना जानु पर्थ्यो भने पछि त्रिभुवन विश्वविद्यालय स्थापना गर्नुको उद्देश्य के हो कि आफ्नो देशका मान्छेहरूले होइन उच्च शिक्षा हासिल गर्न सक्छन्, देशलाई राम्रोसँग चलाउन सक्छन् भनेर हाम्रो उच्च शिक्षाको विकास गर्नका लागि भाइ हेर के गर्नको लागि त उच्च शिक्षाको विकास गर्नका लागि होइन तोकिए बमोजिमको विभिन्न शिक्षण, प्रशिक्षण र अनुसन्धानको व्यवस्था गर्नु हो। र उच्च शिक्षाको विकास गर्नको लागि तोकिए बमोजिम विभिन्न शिक्षणहरू राख्ने, प्रशिक्षण गर्ने र अनुसन्धानको व्यवस्था गर्ने कसको काम हो? त्रिभुवन विश्वविद्यालयको काम हो होइन। त्यस्तै सञ्चालन गर्नको लागि अध्ययन संस्थान हुनु पर्यो, कुन ठाउँमा गराउने, कुन संकाय राख्ने र अनुसन्धान केन्द्रहरूको विभागको व्यवस्था गर्ने र तिनीहरूको परीक्षण र रेखदेख गर्ने। यो हाम्रो त्रिभुवन विश्वविद्यालयको महत्त्वपूर्ण काम हो। के काम हो कि हाम्रो उच्च शिक्षाको विकास गर्नका लागि तोकिए बमोजिमको विभिन्न शिक्षण, प्रशिक्षण र अनुसन्धानको व्यवस्था र सञ्चालन गर्न अध्ययन संस्थान, संकाय, अनुसन्धान केन्द्र र विभागको व्यवस्था गर्ने र तिनीहरूको रेखदेख र परीक्षण गर्ने, यो हाम्रो त्रिभुवन विश्वविद्यालयको प्रमुख काम हो भने अर्को काम हामी भन्दाखेरि के हो भने हामी के गर्छ भने आङ्गिक सम्बन्ध प्राप्त कलेजबाट उच्च शिक्षा हासिल गरेको विद्यार्थी परीक्षार्थीहरूलाई प्रमाणपत्र दिने गर्छ हो। हाम्रो के गर्छ हरेक वर्ष होइन दीक्षान्त समारोह हुन्छ। त्यो दीक्षान्त समारोहमा के हुन्छ भने हाम्रो दीक्षान्त समारोह हुन्छ। दीक्षान्त समारोहमा त्रिभुवन विश्वविद्यालयले होइन देशको आङ्गिक सम्बन्ध प्राप्त कलेजबाट उच्च शिक्षा हासिल गरेका विद्यार्थी परीक्षार्थीहरूलाई प्रमाणपत्र दिने गर्दछ होइन। ल यही हो आङ्गिक सम्बन्ध प्राप्त कलेजबाट हामी उच्च शिक्षा हासिल गरेका हुन्छ नि सबै विद्यार्थीहरूलाई परीक्षार्थीहरूलाई के गर्छ प्रमाणपत्र दिने गर्छन् त्रिभुवन विश्वविद्यालयको। त्यस्तै यसको अर्को काम कर्तव्य के हो भने यसले के गर्छ निजी क्षेत्रमा क्याम्पस स्थापना गर्नु स्वीकृति दिने गर्छ रे। निजी क्षेत्रमा क्याम्पस स्थापना गर्नु स्वीकृति दिने र सम्बन्ध प्रदान गर्ने र त्यस्तो सम्बन्ध प्राप्त क्याम्पसलाई विश्वविद्यालयले प्रदान गर्ने सुविधा र सहयोगको निर्धारण गर्ने। हेर निजी क्षेत्रमा सञ्चालन गर्न होइन क्याम्पसहरू स्थापना गर्न स्वीकृति दिन्छ होइन र सम्बन्ध प्रदान गर्ने र त्यस्तो सम्बन्ध प्राप्त क्याम्पसहरूलाई विश्वविद्यालयले प्रदान गर्ने सुविधा र सहयोग निर्धारण गर्दछन्। ल निजी क्षेत्रमा क्याम्पस होइन निजी क्षेत्रमा के त क्याम्पसहरू स्थापना गर्न स्वीकृति दिने गर्छ रे र सम्बन्ध प्रदान गर्ने होइन सम्बन्ध प्रदान गर्दछ। त्यस्तो सम्बन्ध प्राप्त क्याम्पसलाई के गर्छ विश्वविद्यालय प्रदान गर्ने सुविधा र सहयोगहरू पनि निर्धारण गर्दै गर्छ। हेर के गर्छ क्याम्पसहरू निजी क्षेत्रमा क्याम्पसहरू स्थापना गर होइन अनि जे सुविधाहरू छ सहयोगहरू छ भने त्यो सबै निर्धारण गर्ने गर्छ, विश्वविद्यालयले प्रदान गर्ने गर्छन्, त्यसो सुविधाहरू निर्धारण गर्ने गर्दछन् हाम्रो कसले त निजी क्षेत्रमा सञ्चालन गर्ने क्याम्पसहरूलाई। त्यस्तै भन्दाखेरि अर्को के छ कि स्वदेशी वा विदेशी विश्वविद्यालय वा शैक्षिक संस्थासँग पनि सम्बन्ध कायम गर्ने गर्दछ। ल के भने कि स्वदेशी वा विदेशी विश्वविद्यालय वा शैक्षिक संस्थासँग के गर्छ सम्बन्ध कायम गर्छ हो। यसले के गर्छ कि हाम्रो त्रिभुवन विश्वविद्यालयले स्वदेशी होस् वा विदेशी होस् सबै विश्वविद्यालयसँग सम्बन्ध कायम गर्दछन्। अझ सबै सम्बन्ध कायम गर्दाखेरि के के हुन्छ त हेर स्वदेशी वा विदेशी प्राङ्गिक शैक्षिक अन्य संस्थासँग वा व्यक्तिबाट आर्थिक सहयोग प्राप्त गर्ने गर्छ होइन। सम्बन्ध कायम गर्यो भने हामीले के फाइदा हुन्छ भने त्यो आर्थिक सहयोग प्राप्त गर्ने गर्दछन् अनि त्यस्तै शैक्षिक कार्यक्रमहरूको आदान प्रदान गर्ने गर्दछ होइन। शैक्षिक कार्यक्रमहरू कुनै कार्यक्रम हुन्छ शैक्षिक कार्यक्रमहरूको त्यसको आदान प्रदान गर्ने गर्दछन् होइन, आर्थिक सहयोग पनि प्राप्त गर्ने गर्दछन् कि त स्वदेशी वा विदेशी प्राङ्गिक शैक्षिक वा अन्य संस्था वा व्यक्तिबाट होइन आर्थिक सहयोग प्राप्त गर्ने गर्छन्। विश्वविद्यालय वा शैक्षिक विदेशी वा स्वदेशी संस्थासँग सम्बन्ध कायम गर्ने गर्छन्, अर्को सहयोग कार्य आदान सहयोग प्राप्त गर्ने गर्दछन्। के के हेरे त छात्रवृत्ति, पदक र पुरस्कारहरू पनि प्रदान गर्ने व्यवस्था गर्छ। कसले त हाम्रो त्रिभुवन विश्वविद्यालयले के गर्छ त छात्रवृत्ति हुन्छ, पदक हुन्छ, पुरस्कारहरू हुन्छ, त्यो प्रदान गर्ने गर्छ भने खेलकुद र कल्याणकारी कार्यक्रमहरूको व्यवस्था र सञ्चालन गर्ने गर्छ होइन। कल्याणकारी भनेको विद्यार्थी जीवनको लागि आवश्यक पर्ने होइन, आवश्यक पर्ने खेलकुदहरू कार्यक्रमहरूको सञ्चालन गर्ने गर्छन्। अनि त्यस्तै हाम्रो विश्वविद्यालयहरूको सम्बन्धी आवश्यक नियमहरू बनाउने गर्छन् भने विश्वविद्यालयसँग सम्बन्धित अन्य कामहरू पनि गर्ने गर्छन्। ल, छोटोमा भन्दाखेरि यसले के के गर्छ भने विश्वविद्यालय उच्च शिक्षा विकास गर्नको लागि हैन, उच्च शिक्षा विकास गर्नको लागि के के गर्छ, विभिन्न तोकिएको शिक्षण प्रशिक्षण अनुसन्धानहरूको व्यवस्था गर्ने, सञ्चालन गर्ने, अध्ययन संस्थान संकाय अनुसन्धान केन्द्रहरू विभागहरूको व्यवस्था गर्ने र तिनीहरूको परीक्षण र रेखदेख गर्ने काम गर्छन्। त्यस्तै अर्को भन्दाखेरि के गर्छ त आङ्गिक तथा सम्बन्ध प्राप्त कलेजबाट उच्च शिक्षा हासिल गरेका विद्यार्थी प्रशिक्षार्थी प्रमाणपत्र दिने गर्छन् हैन। पहिला के गर्छ, स्थापना गर्नलाई दिन्छ हैन, विकास गर्नको लागि विभिन्न शिक्षकहरूको परिचालन गर्छन्। यदि हाम्रो सम्बन्ध प्राप्त कलेजबाट विद्यार्थीहरूले उच्च शिक्षा हासिल गरेको छ भने त्यसलाई के गर्छ, प्रमाणपत्र दिने गर्छ भने अर्को निजी क्षेत्रमा क्याम्पसहरू स्थापना गर्न पनि स्वीकृति दिने गर्छन् र स्वीकृति दिने गर्छन्। त्यसको साथसाथै क्याम्पसहरूलाई के गर्छ, सुविधा र सहयोगहरू पनि प्रदान गर्ने गर्छ, सहयोग र सुविधाहरू निर्धारण गर्ने गर्छन् र के गर्छ, स्वदेशी र विदेशी विश्वविद्यालयसँग के गर्छ, हाम्रो सम्बन्ध कायम गर्छन् हैन, राम्रो सम्बन्ध कायम गरिराख्छन्। अनि अर्को स्वदेशी र विदेशी प्राङ्गिक शैक्षिक वा अन्य संस्था व्यक्तिबाट के गर्छ, आर्थिक सहयोग प्राप्त गर्ने गर्छन् र हाम्रो कार्यक्रमहरू सञ्चालन गर्छन्। ल, त्यस्तै अर्को के गर्छ, यसले चाहिँ छात्रवृत्तिहरू पुरस्कारहरू प्रदान गर्ने व्यवस्था गर्छ भने हाम्रो खेलकुदहरू र विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था गर्छन् भने के के आवश्यक नियमहरू बनाउने गर्छ भने अन्य कामहरू गर्ने गर्छन्। यो काम छोटो र मिठो छन् हैन, यसको एक दुई पटक हेर्नु आफै याद भइहाल्छ। ल, यदि यो कामहरू बिर्स्यो भने मैले एउटा केही एउटा सम्झने सूत्र बनाएको छु। के गर्ने, रेखदेख प्रमाणपत्र सुविधा, रेखदेख प्रमाणपत्र सुविधा सम्बन्ध, कार्यक्रम छात्रवृत्ति खेलकुद नियम अन्य हैन। रेखदेख गर्ने के को, प्रमाणपत्रको सुविधाहरूको सम्बन्ध गर्ने हैन, कार्यक्रम गर्ने, छात्रवृत्ति दिने, खेलकुद गर्ने, नियम बनाउने, अन्य। यो हाम्रो सम्झने सूत्रहरू, हाम्रो त्रिभुवन विश्वविद्यालयको सम्झने सूत्रहरूलाई के भन्ने त, रेखदेख भनेको हाम्रो के गर्छ, उच्च शिक्षाको विकास गर्नको लागि के गर्छ, रेखदेख गर्ने गर्छन्। ल, आजको लागि यति नै। काम कर्तव्य अधिकार भोलि अन्य लिएर आउँछु। ल, यसको हाम्रो परिच्छेद 3, 4, 5 भोलि पढाउँछु। आज परिच्छेद 1 र 2 पढाएको। ल, यदि यसमा केही नबुझ्नु भएको होला भने कमेन्ट गर्नुहोला। ल, एक दुई पटक हेर्नुहोला, आफै प्र्याक्टिस गरेपछि भइहाल्छन्। एक दुई पटक लेख्नुहोला कपीमा नहेरिकन र यी फर्मुलाहरू सम्झिनुहोला। ल, धन्यवाद।